टाढै देख्नु हुँदैछ नि त यहाँबाट।
हजुर। अच्छा, यो जग्गा एकदमै रमणीय ठाउँ हामीले देख्यौँ है।
हजुर हजुर,
यसलाई जस्तै टुरिज्म क्षेत्र कस्तो प्रकारले बनाउन सकिन्छ होला, जस्तो एउटा तपाईँहरूको अनुभव एउटा के कस्तो छ?
त्यो करेक्ट कुरा, करेक्ट तपाईँले एन्सर क्वेसन गर्नुभयो। यो जग्गालाई चाहिँ राम्रोसँगले निहालेर तपाईँले पनि यसो यहाँको वेदर, हावाको होइन, यो जग्गाको डाँडा प्लेस हेर्दा चाहिँ डेलो, कालिम्पोङ डेलो, त्यो त्यस्तो स्पोर्ट्स बनायो भने चाहिँ मलाई चाहिँ उसको बादमा यहाँ माथितिर यसो तपाईँको रोड आउने जग्गाहरू पनि तपाईँहरूले देखिहाल्नु भएको छ होइन, रोडहरू आउने जग्गा यहाँबाट साइट सिन यसो घुमेर उता मन्जु डाँडातर्फ जाने पनि भइहाल्छ।
अच्छा अच्छा। प्याराग्लाइडिङको? देखि छ, रोड आउने जग्गा रहेछ।
प्लस भयो भने यहाँ प्यार मैले यसो विचार गर्दा चाहिँ यहाँको हावाको वेग या अब हुनसक्छ अनुमान लगाउने मान्छेले, तर पनि हामीले त्यो खालके स्किमहरू योजना गऱ्यो भने त धेरै नै राम्रो हुन्छ जस्तो लाग्छ।
अच्छा, स्वर्गीय सुभाष घिसिङले ज्यूले है यो प्याराग्लाइडिङको यहाँनिर योजना बनाउने कोसिस गरेको थियो भन्ने सुनेको थिएँ, त्यो कतिको सत्य कुरो?
त्यो चाहिँ भाइ अब हामी त अब अलिक सानसानै थियौँ है, अब बाल्यकालहरू भन्दा पनि टिनेजर त त्यस्तो टिनेजर थियौँ। यो प्लेस यसमा धेरै कुरोको चाहिँ गरेर योजना मुताबिक स्किमहरू हामीले यहाँबाट गर्नु सक्यो भने चाहिँ छ भन्ने मलाई लाग्छ।
अच्छा अच्छा अच्छा। भनेपछि तपाईँ सरकारी निकाय है, अहिले घरि टुरिज्म एरिया, टुरिज्म डिपार्टमेन्ट पनि छ, जिटिए छ है, उहाँहरूलाई के एउटा भन्न चाहनुहुन्छ आफ्नो विचार आफ्नो गाउँको यो क्षेत्रको निम्ति?
म त विशेष रूपले अब जो फिलहाल अब यहाँको व्यवस्था छ होइन, उहाँहरूले पनि अब यस्तो जग्गाहरूलाई चाहिँ हेरेर आएर रिसर्च गरेर, रिसर्चकर्ताहरू पनि त छ नि त भाइ होइन, आएर हेरेर रिसर्च गरेर यहाँ चाहिँ यो व्यवस्था, यो जग्गा चाहिँ यस्तो जग्गा रहेछ, यसलाई निरीक्षण गरेर यो चिजहरू हामीले गऱ्यौँ भने चाहिँ सायद टुरिस्टहरूको आवागमन पनि धेरै नै भएर जान्छ। प्लस भएन इन्कम स्रोतहरू, ट्याक्स कलेक्सनहरू गर्नु होइन सजिलो पर्छ जस्तो मलाई लाग्छ। यो भेगको मान्छेहरूलाई पनि व्यवसाय गर्नु।
यहाँको यहाँको स्थानीय एउटा टुरिज्मको एउटा पोइन्ट चाहिँ छ मन्जु पार्क है।
हजुर हजुर,
मन्जु पार्कदेखिको यो जग्गाको चाहिँ दूरी कति जस्तो छ होला?
यहाँको तपाईँको मन्जु पार्कदेखिको यहाँ लगभग 2-3 किलोमिटर लगाइदिनुहोस् न।
मन्जुभित्रै पनि अर्को पोइन्ट खोल्न सक्ने जग्गा चाहिँ यो रहेछ होइन?
हजुर, यो चाहिँ एकदम कस्तो भने पुरै तपाईँको भ्यू देख्ने जग्गा हो नि त।
ए
भ्युजको लागि पनि यहाँनिर कुनै त्यस्तो टुरिस्ट विभागले कुनै त्यस्तो योजनाहरू यहाँनिर गरिदियो भने धेरै नै राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ।
हजुर।
आज भाइहरूको न्युजको माध्यमद्वारा हामीले यही हेरिरहेको छौँ कि यो जग्गाबाट चाहिँ कुन कुन कस्तो कस्तो जग्गाहरू देखिन्छ भन्ने कुरो। त्यही हिसाबले अब अहिले फिलहाल 23 वर्ष बादमा पञ्चायत इलेक्सन भयो होइन, पञ्चायत माध्यमद्वारा पनि अब यो ग्रामीण क्षेत्रको भिलेजतिर हुने स्किमहरू, टुरिस्ट स्किमहरू होइन, समितितर्फ फन्डहरू त समितिहरूले गर्नु सक्छ नि त यस्तो योजनाहरू होइन। विशेष रूपले उहाँहरूले पनि यो भेगहरूलाई नजर राखेर चाहिँ योजनाहरू सम्मिलित गऱ्यो भने सायद त्यहाँबाट पनि अलिकति यो जग्गालाई चाहिँ टुरिस्ट स्पोट बनाउन सकिन्छ जस्तो मलाई लाग्छ।
टुरिस्ट स्पट सही कुरो, किनभने मन्जु पार्क पनि यहीँनिर छ, किन मन्जु पार्कमा धेरैजना टुरिस्टहरू आउने गर्दछ, पर्यटकहरू है, र ती मन्जु पार्कमा आउने पर्यटकहरू यहाँ पनि आयो भने अझै यहाँनिर यहाँको यो ठाउँले धेरै नै महत्त्व पाउनेछ,
हजुर हजुर हजुर, थप बेरोजगारलाई पनि रोजगार भएर जान्छ है, किनभने अब प्रायः जस्तो नै बेरोजगार भइरहेको छ र रोजगारको लागि अवसर यही भेगको मान्छेहरूले पनि यसो बिक्रीबट्टा दोकानहरू थापेर केही गरेर रोजगार जीविका चलाउने साधन पनि हुन्छ।
रोजगार पाउनेछ। हुन्छ, ठिकै। ओके, thank you, तपाईँलाई धन्यवाद।
धन्यवाद।
10 मिनट ठक्कै भयो नि।
टक्कै त्यसलाई मिलाएर हाल्नु।